आज म कुरा गर्न गइरहेको छु ब्याक्टेरिया भर्सेस ह्युमन बिङ्स है। ब्याक्टेरिया र ह्युमन बिङ्सको बिचमा चलिरहेको द्वन्द्वको बारेमा म कुरा गर्न गइरहेको छु। हामीहरू चाहिँ अमेरिका र इरानको द्वन्द्वको बारेमा हामी कुरा गर्छौँ, पढ्छौँ, हेर्छौँ, समाचार सुन्छौँ। चीन र भारतको द्वन्द्व हेर्छौँ र यहाँ चाहिँ मान्छेको स्वास्थ्यप्रति चलिरहेको द्वन्द्व एउटा रहेको छ ब्याक्टेरिया भर्सेस ह्युमन बिङ्स, मानव र ब्याक्टेरिया बिचको द्वन्द्व। यो ब्याक्टेरिया भन्ने चिज जुन छ यो मान्छेको जीवन उत्पत्ति हुनुभन्दा पहिले नै थियो र अहिले पनि ब्याक्टेरिया छ र भविष्यमा पनि ब्याक्टेरिया हुनेछ। र एक जमाना यस्तो थियो कि कुनै पनि मान्छेलाई ब्याक्टेरियल इन्फेक्सन हुने बेलामा सानो एन्टिबायोटिक दिँदा पनि सन्चो हुन्थ्यो, मजाले काम गर्थ्यो, हैन? म्याजिक बुलेट हामी भन्थ्यौँ एन्टिबायोटिकलाई। तर आज समय फेरिएको छ। आजको दिनसम्म आइपुग्दा एन्टिबायोटिकले कामै गर्न छोडिसकेका छ, किनभने सबै एन्टिबायोटिकहरू रेसिस्टेन्ट भइसकेका छन्। यो रेसिस्टेन्ट कसरी भयो त? यो रेसिस्टेन्ट कसरी भयो त? यो हाम्रो गल्तीले रेसिस्टेन्ट भए। अब बजारमा कुनै पनि एन्टिबायोटिक छैन। हामीले जति बेला आवश्यकता थिएन एन्टिबायोटिकको त्यति बेला पनि हामी एन्टिबायोटिक आफै खुसीले प्रयोग गऱ्यौँ, खाँदै गयौँ, खाँदै गयौँ। र यसमा चाहिँ के गल्ती भयो भने एन्टिबायोटिक दिइसकेपछि त ट्वाक्क हुन्छ भन्ने पनि हामीलाई चाहिँ लागिरहेको थियो। त्यसैले ट्वाक्क हुने गरी एन्टिबायोटिक खाँदै गर्दाखेरि यिनीहरू चाहिँ रेसिस्टेन्ट भयो। अब यो युद्ध हामी हार्दैछौँ। ब्याक्टेरियासँग मान्छेले कुनै पनि हालतमा जित्न सक्दैन, ग्यारेन्टी मैले भनिरहेको छु है। ब्याक्टेरियालाई न हामीले सम्झाउन सकिन्छ, न बुझाउन सकिन्छ, न वार्ता गर्न सकिन्छ। यो त कुनै देशको लडाइँ त होइन कि टेबल टक गरौँ, तिमीले अट्याक नगर, मैले पनि अट्याक गर्दैन। ब्याक्टेरियाले यो कुरा बुझ्दैन। ब्याक्टेरियाले सिधै वार गर्ने हो। हामी मान्छेहरू के सोच्थ्यौँ भने हामीभन्दा ताकतवर त यो दुनियाँमा केही पनि छैन, यस्ता नाथे ब्याक्टेरियालाई त हामीले एउटा एन्टिबायोटिक दिएपछि त स्वाट पार्न सकिन्छ। ब्याक्टेरिया पनि धेरै चलाक छ। ब्याक्टेरियाले के गर्यो, यस्ता जाबा एन्टिबायोटिकलाई त मैले एउटा अर्को केमिकल बनाइदिन्छु, तिम्रो एन्टिबायोटिक सेन्टिबायोटिक डिस्पोज हुन्छ, डिस्ट्रोय गरिदिन्छु। ठ्याक्कै त्यही भइरहेको छ। First generation antibiotic, second generation antibiotic, third generation, reserve antibiotic सबै युज भइसकेको छ। अब कसैलाई रेसिस्टेन्ट भएको केस आयो भने त्यो एन्टिबायोटिकले पनि कामै गर्न सक्दैन, भनेपछि त मर्ने हो। त्यसैले अहिले पनि समय छ, हामी मान्छेहरू सुध्रिनुपर्छ। अनावश्यक एन्टिबायोटिक प्रयोग नगर्नुहोस्। आवश्यकता छ भने प्रयोग गर्नु पर्यो, आवश्यकता छैन भने किन प्रयोग गर्ने, आफूलाई किन कमजोर बनाउने? प्रयोग गर्ने अवस्था आयो भने रगत चेक जाँच गराउनुहोस्, कल्चर गराउनुहोस्, आवश्यकता छ भने खानुहोस्, आवश्यकता छैन भने नखानुहोस्। यति कुरा म भन्न चाहन्छु।